ल मैले मसाज सुरु गरेँ। कति प्रेसर चाहिन्छ भन्नुहोला है। तपाईँको प्रब्लम कहाँ हो?
Upper back, shoulder.
हस्। सुरुमा त मलाई मसाज ब्लाइन्डहरूले मसाज गर्छ भन्ने नै थाहा थिएन। मैले प्लस टूको इक्जाम सकेर अब खाली समयमा के गर्ने भन्ने भयो। अब खाली समयमा त्यत्तिकै बस्नुभन्दा होइन केही कम्प्युटर सिकियोस् भनेर काठमाडौँ आएको 68 सालमा, 2068 सालमा। त्यतिखेर आएर कम्प्युटर सिकेँ। कम्प्युटर सिकिसकेपछि यतैतिर ब्याचलर पनि यतै पढेँ। खासै मलाई मसाजप्रति इन्ट्रेस्ट त लागेन। त्यसपछि अब पढाइसक्यो, पढाइसकेपछि त्यो टाइममा के गर्नु भनेर यसो टाइमपासको लागि मसाज सिक्नतिर लागेँ। मैले सिंहान्समा 1.5 वर्ष तालिम लिएँ। त्यसपछि तालिम लिइसकेपछि इक्जाम दिएर पास भएपछि यो काम गर्न थालेको। 1 वर्ष भयो अहिले काम गर्दै गरेको। अब आँखाले देखिँदैन, टच गरेपछि यिनै हुन् हाम्रा भगवान् भन्ने हुन्छ। जस त्यतिखेर नै थाहा हुन्छ। उहाँहरूलाई चाहिँ अब हामीले कसरी हुन्छ सकेको आफूले उहाँहरूलाई खुसी बनाउनेतिर लागेर सकेसम्म राम्रो मसाज दिएर पठाउँ भन्ने सोच हुन्छ हाम्रो। यिनै हातले नै यो सिङ्गो जीवन चलाइरहेको छ। यही मसाज गर्दाखेरि नै क्लाइन्टहरू जब एकदमै खुसी हुनुहुन्छ उहाँहरू, त्यतिखेर नै मलाई नि एकदम खुसी लाग्छ। अघि पछि त अब के हुन्छ त्यति साह्रो थाहा हुँदैन, जब उहाँहरूले खुसी व्यक्त गर्नुहुन्छ त्यसपछि खुसी लाग्छ। गेस्टहरूले अब जस कसैले त भन्नुहुन्छ अब लाइफमा धेरै पटक मसाज लिएँ तर यो जतिको मसाज बेस्ट कुनै लागेन। मलाई अब मसाज राम्रो लाग्यो भनेपछि मलाई पनि एकदमै खुसी लाग्छ। जस मैले पनि मसाज गरेर क्लाइन्टहरूलाई खुसी पार्न सकेँ भन्ने आफूलाई खुसी लाग्छ। मेरो परिवारलाई पनि आफूले कमाएर केही सपोर्ट जस गरिरहेको छु। जस आत्मनिर्भर पनि भएको छु। अबका दिनहरूमा साथीहरूलाई के भन्न चाहन्छु भने यही मसाज मात्रै होइन, अन्य जे जति कामहरू पाउनुहुन्छ तपाईँहरूले, जस न हिम्मत नहारिकन काम भन्ने कुरा सबै एउटै हुन्छ, कुनै काम ठुलो सानो हुँदैन। जे पाउनुहुन्छ जे सक्नुहुन्छ त्यही काम गर्नुहोस्। ल हाम्रो मसाज सकियो। कस्तो लाग्यो मसाज?
Thank you, एकदमै राम्रो।
हुन्छ, कपडा चेन्ज गर्नुहोला अनि बाहिर भेटौँला है।
हस्।
हस्।
पानी पर्यो।